पाउने भइयो कागजात। अब हाम्रो चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यू यहाँ हुनुहुन्छ, थप म्यासेज पनि जाओस्। तपाईँहरूलाई छत्रदेव गाउँपालिकाले मानौ कति यो बजेट मलाई थाहा छैन, वार्षिक वर्षभरिको लागि 50 लाख रुपियाँ मात्रै दिएछ वा 60 लाख मात्रै दिएछ र तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्न भने कति रकम चाहिएको हामीलाई सम्पर्क गर्नु होला, हामीले बाटो बताइदिन्छौँ, तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। यो सूचनाको हक यस्तो चिज हो। तपाईँलाई कति चाहिएको छ? 80 लाख वा 1 करोड त्यो हो भने तपाईँले सूचनाको हकलाई प्रयोग गर्नुहोस्। 20 वर्षसम्म जनप्रतिनिधि नहुँदा ती बजेट कहाँ कहाँ कार्यान्वयन भएको थिए ती फाइलभरि खोज्नुहोस्, तपाईँलाई पैसा जति पनि आउँछ त्यहाँ 1.5-2 करोडै आउँछ। सामाजिक सुरक्षा भत्तालाई चाहिँ लाइट लगाएर खोज्नुहोस्, अर्घाखाँची जिल्लामा 500 जना चाहिँ मरेका मान्छेलाई चाहिँ जिउँदो बनाएर खाएको चाहिँ सप्रमाण बाहिर सार्वजनिक हुन्छ, त्यो आँट गर्नुहोस्, फाइल कोही पनि लुक्दैन। त्यो मैले एउटा चाहिँ सेम्पलिङ मात्रै छोडिदिए हो। विकास निर्माणका बजेटहरू खोज्नुहोस्, वर्षनी बजेट आइरहेछ, यो वडामा पनि आछ, पल्लो वडामा पनि आछ। अब तपाईँको काम भनेको यस्तै जनता जुटाउनुहोस्, एक वर्ष अगाडिको फाइल आज ल्याउनुहोस्, समरी बनाउनुहोस्, पढेर सुनाइदिनुहोस्, तपाईँले आरोप नलगाउनुहोस्, जानकारी पाएपछि जनताले आफै खोज्छ। अर्को कार्यक्रम राख्नुहोस्, 2 वर्ष अगाडिको फाइल चाहिँ ओपन गरिदिनुहोस्। 2 वर्ष अगाडिको फाइलमा यति यति भएर चाहिँ यो बाटोमा 15 लाख परे रहेछ हजुर, जेसिबीलाई 5000 घन्टामा चलेको यो कागजले बताउँछ कि तपाईँले यसो यता आएर हेर्नुहोस् त भन्ने भने त बुवाले पनि त्यही लौराले कुट्नुहुन्छ, बल्ल रकम निक्लिन्छ है। त्यसको लागि त्यो काम पनि गर्न सक्नुहुन्छ, किनभने यो त सबैले चाहिँ गर्ने चिज हो। ती सबै चिज खोज्ने हो, खोज्न पर्यो, खोज्यो भने बजेटको हामीसँग कमी छैन। जसको लागि चाहिँ यो सूचना माग्ने क्रममा मैले भन्दैछु, माग्ने क्रममा एउटा के नियम छ भने 10 पेजसम्मका सूचना निशुल्क पाइन्छ, 10 पेजभन्दा माथिका सूचनालाई रु 5 का दरले चाहिँ अब त्यो राजस्व तिर्न पर्ने हुन्छ। अब सार्वजनिक जस्तै मानव यो वडा कार्यालयमा आएर सूचना मागियो, 500 पेज भयो आफूले माग गरेका सूचना, अब जे मागिएको थियो ती 500 कागजात भयो, 10 पेज निशुल्क पाइन्छ। अब यहाँको सूचना अधिकारीले चाहेर, सार्वजनिक निकायले चाहेर चाहिँ भो लग्नुहोस्, अब चाहिँ तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु भएको छ, अब हाम्रो अलिकति आन्तरिक आम्दानी पनि छ, तपाईँले मौलिक अधिकारलाई प्रयोग गर्नुभयो, हामीलाई पनि एउटा चाहिँ पारदर्शिता गराउनु नि भयो। यो सूचनाको हक त्यति कार्यान्वयन नभएको सन्दर्भमा तपाईँले चाहिँ प्रयास गर्नुभयो, निशुल्क रूपमा लानुहोस् भनेर पनि दिन पाउनुहुन्छ। र यदि सार्वजनिक निकायले चाहेन भने प्रति पेज रु 5 का दरले राजस्व लिन पाउने अधिकार पनि कानुनमा व्यवस्था भएको कुरा यहाँहरूलाई चाहिँ म निवेदन गर्न चाहेँ। अब सूचनाको हक भनेको त यही नै हो, अरू खासै यसमा केही पनि छैन। अब सूचनाको हकलाई चाहिँ अब हामीले विभिन्न तरिकाले चाहिँ अब प्रयोग गर्न सक्छौँ। र केही एउटा यादै गर्नुपर्ने कुरा के छ भने सूचना माग गर्दा दुई तहबाट माग्न सक्छौँ, एउटा मौखिक रूपमा, अर्को लिखित रूपमा। मौखिक रूपमा माग्ने सूचनाको कुनै प्रमाण हुन्न, यदि प्रमाणै चाहिएको छ भने लिखित रूपमा चाहिँ सूचना माग गर्नुपर्ने हुन्छ। यसरी लिखित रूपमा सूचना माग गर्दा एउटा निवेदन लेख्न पर्छ। त्यो निवेदन कसरी लेख्ने भन्ने कुरा हजुरहरूले चाहिँ आफूलाई पाएक पर्ने वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूहरूलाई भेटेर पनि तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ, सेम्पलिङ लिन सक्नुहुन्छ। उहाँहरू चाहिँ तपाईँलाई जानकारी गराउन आतुर हुनुहुन्छ। हामीले यस विषयमा चाहिँ एउटा घनीभूत बहस चाहिँ केही समय अगाडि हामीले गरिसकेको अवस्था छ। यसरी निवेदन दिँदा हुलाक टिकट टाँस्न पर्दैन र सम्बोधन गर्ने क्रममा श्री सूचना अधिकारीज्यू भनेर एउटै शब्द हामीले चाहिँ प्रयोग गर्न पर्ने हुन्छ। अब जहाँ मागे पनि श्री सूचना अधिकारीज्यू जिल्ला समन्वय समितिको कार्यालय अर्घाखाँची, श्री सूचना अधिकारीज्यू सीआईजी कार्यालय अर्घाखाँची, श्री सूचना अधिकारीज्यू राष्ट्रपति कार्यालय अब काठमाडौँ, जहाँ सूचना माग्ने हो त्यहाँ चाहिँ अब श्री सूचना अधिकारीज्यू भनेर चाहिँ सम्बोधन गर्न पर्ने हुन्छ। अब त्यो काम गर्दै जाँदा त्यो सिक्ने कुरो तपाईँलाई चाहिँ सूचना माग्ने दिन आयो, इच्छा लाग्यो भने यही वडा कार्यालयमा आएर पनि सिक्न सक्नुहुन्छ। यसको अलावा केही प्रश्न बनाउन कठिनाई भइरहेछ भने पनि तपाईँले चाहिँ यो यस संस्थालाई सम्झिन सक्नुहुन्छ। निशुल्क रूपमा सेवा चाहिँ हामीले उपलब्ध गराउने कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहेँ। यसै सन्दर्भमा सूचना माग्ने कुरोमा अब हामीले सूचनाको हक त बुझ्यौँ, जान्न पाउने अधिकार योभन्दा बढी पहिलो क्लासमा धेरै बोल्न पनि छैन। अब जान्न पाउने अधिकार कहिलेसम्मको फाइल जान्न पाउने त भन्ने कुरो पनि मैले तपाईँहरूलाई बताइदिन्छु। सूचनाको हक सम्बन्धी ऐनले के भनेको छ भने ऐन लागू भएको मितिदेखि 20 वर्षसम्मका पुराना सूचनाहरू अद्यावधिक गरेर राखेको हुनुपर्छ। जलाएर च्यातेर नष्ट गरेर फ्याँक्न पाइन्न। यदि नष्ट गरेर फ्याँकेको छ।